हेलो गुड मर्निङ साथीहरू, यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले 2026को कोरा मनाउन लागि साउन 9 गते आइसकेका छौँ। हाम्रो पथरी टोली पनि टन्नै आएको छौँ है, हामी चाहिँ थुप्रैजना आएको छौँ। अब यहाँ साइकलिस्ट आउने क्रम जारी छ है। अब यसमा चाहिँ हाम्रो सबैभन्दा हाम्रो दाजु, आजको हाम्रो अभिभावक दाजु हुनुहुन्छ। दाजु, तपाईँको धरान कोरा, ए धरान धरान तरहरा कोरा कतिको पटक हो यो?
यो दोस्रो पटक हो।
दोस्रो पटक हो है। अहिले 5 एडिसन भइसक्यो, तर दाजु दोस्रो पटक। म चाहिँ लगभग 5 चोटि नै भइसक्यो होला आएको, र दाइ चाहिँ दोस्रो पटक। अनि आज कतिको रमाइलो भइरहेछ त?
साँच्ची नि रमाइलो। यो त हाम्रो अब एकदम सुनौलो अवसर हो होइन, यसमा हामी सहभागी हुन पाउनु त गौरवको खुसी लाग्छ।
हजुर, हो, गौरवको कुरा हो। अनि हाम्रो यो एकदमै खतरा दाजु, उहाँ चाहिँ हाम्रो गोपाल विष्ट हो।
चाहे
उहाँ चाहिँ सबैको इन्सपिरेसन दाजु है। उहाँकै कारणले गर्दा चाहिँ यो साइकल धेरैजनाले कुदाइरहेको छ। उहाँको चाहिँ एउटा हात एउटा खुट्टा चल्दैन, तर पनि संसार कुद्नुहुन्छ साइकलमा।
कसै कसैको त व्यापार पनि भइरहेछ।
कसै व्यापार भइरहेछ, कसैलाई तपाईँको जोस जाँदा आइरहेछ होइन। के छ त तपाईँको तरहरा कतिचोटि हो?
दुईचोटि,
दुईचोटि।
यसपालि सेकेन्ड।
योपालि सेकेन्ड हो, अघि तेस्रो हो तपाईँको? सेकेन्ड। तपाईँ तेस्रो जस्तो लाग्दैछ मलाई, तेस्रोचोटि हो। पोहोर पनि अनि परार पनि तेस्रोचोटि। ल यता हाम्रो याङतारू पनि तेस्रोचोटि होला कि चौथोचोटि हो? अस्ति पो ऊ सानोदेखि आएको यहाँ त। रमाइलो लागिरहेछ? ए कतिको एक्साइटेड आज?
धेरै।
धेरै एक्साइटेड। ल ठिक छ। श्याम दाजु, तपाईँको कोरा चाहिँ फर्स्ट होला यहाँ चाहिँ होइन?
तरहरा चाहिँ फर्स्ट हो भाइ।
यहाँ चाहिँ होइन।
मान्छे त
आज कतिको रमाइलो भयो त नि?
एकदम रमाइलो,
यता यता फर्केर रमाइलो भयो?
एकदम रमाइलो, खुसी छौँ। फर्स्ट टाइम हो तरहरा।
अनि तपाईँ आज फेरि किन ढिलो हो नि बिहान चाहिँ?
भाइ बिहान बाटै नदेखेर अनि कहाँ एक त कुकुरले खेदेर बिहानै बिहान जे होस् रमाइलो भयो, छिटो आइपुग्यो।
तर एक त ठिकै पनि भयो,
ठिकै पनि भयो, रमाइलो पनि भयो,
बच्चाहरूसँग आउने उ पनि भयो नि त होइन, साथी पनि भयो, खुसी लाग्यो।
नानीहरूसँग आयो, खुसी लाग्यो।
ल हाम्रो अनि के छ रबिन भाइ? अनि रबिन भाइ त उडेको उडे यार,
उडाको उडाइ उडाको उडाइ लिएर आउनु भयो भने उडेको उडाइ आउनु पऱ्यो।
भरे बिचमा झन्डै किन सकिएन हौ, उता त छोडिहाल्यो भरे त।
तर छिटै आयो जस बिहानै,
खतरा खतरा भाइ पनि नटेर्ने मान्छे हो उडाको उडै।
तपाईँलाई पछ्याउँदा पछ्याउँदा छिटै आयो।
ल हाम्रो बिहानी पनि आएको छ, बिहानी एकदम राम्रो भएछ ड्रेस लगाएर। याङतारू हाम्रो दाजु, दाजु के हो फेरि एक्सर्साइज अहिले नपुगेकै हो एक्सर्साइज?
अलिक कम भयो जस्तो छ। पथरी टु इटहरी तरहरा कति? 1 घन्टा 30 मिनट।
कति 1 घन्टा 30 मिनट आइपुग्यो होइन? अनि छिट्टै आएको नि आज।
1 घन्टा 30 मिनटमा चाहिँ पथरीदेखि तरहरा आइपुग्यो।
1 घन्टा 30 मिनटमा? ठ्याक्कै 1 घन्टा 30 मिनट आएको थियो। मैले अघि स्ट्राभा लगाइरहेको थिएँ कि कति बजी पुगेछ भने ठ्याक्कै 1 घन्टा 30 मिनटमा।
4:10।
ल टनाटन टनाटन आउने क्रम चाहिँ जारी छ है। के हो दाइ, पसिना त बबाल गएको त नि।
हाम्रो डिएन दाले फोन गरेको टाइम कतिखेर छ हेरौँ त मोबाइलमा,
हो त।
अनि पत्ता लागिहाल्छ नि।
के छ नि बादल लिम्बू, आरामै छौँ नि? हिजो साइकल बनाइयो?
बनाइयो।
ए ल ठिक छ। साहिल भाइ के छ आज कतिको एक्साइटेड हो?
फक्सको ओइल पो हालेको छ त हौ। एक्साइटेड त अब त्यस्तै हो, फर्स्ट टाइम हो मेरो चाहिँ तरहरामा।
हजुर, हिजो हामी यहाँ त्यही यिनीहरूले
तरहरा फर्स्ट टाइम हो नि? ल ठिक छ, रमाइलो हुन्छ,
आज अब हेरौँ न कस्तो हुन्छ।
गरिदिएको ठाउँमा।
रमाइलै हुन्छ, रमाइलो गरेर आएको। तर घामले चाहिँ दहन दिन्छ जस्तो छ।
घामले चाहिँ पेल्छ जस्तो छ। हिजो त 12 बजीदेखि मात्रै घाम लागेको थियो, आज त 6 बजीदेखि लाग्दिरहेको।
आज बिहानै हो। ल यस्तै छ, बिहानैदेखि आज घामले पोल्नेवाला छ है साथीहरू। तर धेरै होइन, 25-26 किलोमिटर हो, त्यति त अब हानिन्छ, छिटो सक्छ। ल यहाँ त कति हुन्छ हौ फेरि हौ। आराम हुन्छ?
एकदम।
ल ठिक छ है। ओहो हाम्रो धरानको सबैभन्दा ह्यान्डसम दाजु आइपुग्नु भएछ त हौ।
अह मेरो भाइ के छ मेरो भाइ?
अनि दाजु आज कतिको एक्साइटेड हो आज?
ए म त के तरहरा कोरा जहिले पनि हाम्रो घर आँगनको कोरा हो यो, होइन?
जस रमाइलो छ नि होइन?
जे होस् मेरो भाइ जहिले पनि पथरीबाट यहाँ आइपुग्छ।
कुदाएरै पो आएको त हौ, हामी पनि कहाँ चाहन्छ हो त नि।
हामी भाइ पनि सुनसरी जिल्लै भइसक्यो। अब हाम्रो भाइलाई जहिले पनि मेरो तर्फबाट त अलवेज स्वागत छ।
अनि सुनसरी,
एक दिन यो राइड सँगै गर्ने भन्ने खै कहिले हो यो, हाम्रो कहिले जुर्छ?
ल धन्यवाद। अब जुर्छ जुर्छ हाम्रो दाजुभाइको जुर्छ है।
ल है हाम्रो दाजुभाइको कहिले जुर्ने हो यो?
ल जुर्छ, अब कहिले जुर्छ है।
हाम्रो धराने दाजुहरू
राइडर
सब्सक्राइब सन्तोष ब्लग।
सन्तोष माबो
यता नि म होइन।
सन्तोष दाजुभाइ हो, यता पनि सबै दाजुभाइ हो नि त, हामी के त नि
हाम्रो त सन्तोष त चारैतिरै छ।
चाँडै हो सधैँ
अब एकपल्ट हाम्रो यो पथरीको भाइहरूसँग राइड गर्ने भनेको खै सन्तोष भाइले कहिले मिलाउने हो?
त्यो जुस हो छिटो चाँडै जुस है।
एकपल्ट यो पथरी उल्लाबारी सबलाई मिलाएर एउटा ट्याक्क उतातिरको राइड हान्नुपर्छ भाइ। अब म उता सचिनसँग पनि कुरा गर्छु कि।
ल हान्नु पूर्वको हान्नुपर्छ है। ल ल ल हुन्छ हुन्छ ल ल सचिन नै आएको छैन ल भाइ आइपुग्यो अघि।
नमस्ते। ए भाइ के छ? आज ब्लग नबनाएको?
ल ल मान्छेहरू टनाटन आइरहेछ है। अब यहाँ त 600-700 जना परेको छ है।
कहिले राइड जाने अब?
आमो के हो लास्टै हेर्छ रहेछ त कान्छालाई त यार। त्यो के खाएर यति हेर्छ पोको कान्छा?
प्रोटिन।
ओ my God. ल हेलमेट खै हो भाइहरूको?
हेलमेट छैन।
हेलमेट चाहिँ पहिला लाउनु पर्छ है साथीहरू।
च्यानल छ, च्यानल खै च्यानल छ सन्तोष माबु।
हजुर सन्तोष माबो भ्लग छ है,
ल लाइक गरिदिनु पर्यो अङ्कललाई, लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो।
आउनु पर्यो। भाइहरू अब फ्रेममा आइहाल्यो है। अब ल भाइहरू पनि आयो।
हाम्रो जो
ल भाइ सन्तोष माबो भ्लग छ है,
साइकल जहाँ छ।
सन्तोष माबु सन्तोष माबु भ्लग।
सन्तोष माबो भ्लग। मान्छे त अब अझै अर्को आइछ है।
महसुस पनि भइरहेको यहाँ जानकारी गराउन चाहन्छु।
पाँचौँ संस्करण तररा कोरा 2026 सुरु हुन आँटिसकेको छ।
र पेडल स्वास्थ्यको लागि, सहयोग समाजको लागि भन्ने मूल नाराका साथ आयोजित आजको यस पाँचौं संस्करण तर्रा कोरामा पुनः स्वागत गर्दै म कार्यक्रम संयोजक, आजको कार्यक्रम संयोजक श्री मदन बस्नेतज्यूको यहाँ सम्पूर्ण महानुभावहरूमा परिचय एवं स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीमा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्री
र रक्ती चोक पश्चात वाटर ब्रेक पोइन्ट सके पश्चात हामी बरमपुर चोक हुँदै माथि बरमपुर सामुदायिक वन र त्यस पश्चात हामी बुद्ध चोकको माथि खेलकुद मैदान र बहुवार्षिक खेलकुद मैदान पश्चात हामी बुद्ध चोक र बुद्ध चोकबाट हिमशिखर स्कुल, हिमशिखर स्कुलबाट हामी तर्रा चौकी छेउको मेन रोडमा निस्किन्छौँ र त्यहाँनिर हामी फेरि एकछिन सबैजना एक ठाउँ जम्मा भएर हामीलाई त्यहाँनिर ट्राफिकको सरहरूले पनि हामीलाई त्यहाँनिर सहजीकरण गर्नुहुन्छ र त्यस पश्चात हामी सबैजना भेला भएर रोड क्रस गर्दै माथि पानीप्या पुग्छौँ र पानीप्याबाट हामी देवीथान चोक, देवीथान चोकबाट तालतलैया र तालतलैयामा एकछिन वाटर ब्रेक पोइन्ट र त्यहाँनिर हामीले वाटर ब्रेक पोइन्ट सके पश्चात।
मनाउने एउटा तालिकासहित हामीले राखिएका छौँ। यो सबै खेल प्रेमीप्रति जनप्रतिहरूको सम्मान पनि हो। सबैलाई थाहा छ, खेलकुद जीवनका निमित्त खेलिन्छ, स्वास्थ्यका निमित्त खेलिन्छ, मानसिक र शारीरिक स्वास्थ्यका निमित्त खेलिन्छ। त्यति मात्रै होइन, यो राष्ट्र र समाजको इज्जत र गरिमा बढाउनको निम्ति खेलिन्छ। यो साइक्लिङ लगायत तरला रन यो क्षेत्रमा निरन्तर युवा साथीहरूले जुन उत्साहका साथ समाजलाई चाहिँ सशक्त बनाउने, स्वस्थ बनाउने जो अभियान गर्नुभएको छ, सबै साथीहरूप्रति हार्दिक आभार इटहरी उपमहानगरपालिका व्यक्त गर्न चाहन्छ। यहाँको जनप्रतिनिधि वडा अध्यक्षज्यू लगायत सबै साथीहरू खेल क्षेत्रका निम्ति तरराको यो इटहरी बिचको विकासका निम्ति जसरी लाग्नु भएको छ, त्यो निरन्तरता उहाँहरूको सधैँ भएर सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलकुदको मञ्च हो, यो राजनीतिक मञ्च होइन। यो कसैलाई कटाक्ष गर्ने, कसैलाई लक्ष्य गर्ने, कसैप्रति।
कोरा राइड एकदम सुरु भइसक्यो मजाले। मान्छे त कति हो कति हो यहाँ त, कति हो कति, एकदमै रमाइलो भइरहेछ। अब हिँड्दा हिँड्दा अहिले हिँडेको पनि थाहा थियो, सकेको पनि थाहा हुँदैन। एकै यति छिटो सक्यो भन्ने हुन्छ क्या। तर आज त बच्चाहरू एकै ठाउँको आयो हौ, सधैँ बच्चाहरू फाल्टै हुन्थ्यो, बच्चाहरू त फाल्टै यो हुनुपर्ने, अलिक बच्चाहरूलाई अब गाह्रो हुन्छ क्या। चक्का जामै होला सोचेको तल त।
हजुर दाइ,
त सानो छ
कसको
चेन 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 त्यही हो नि त, क्यासेटवाला हो, सानो क्यासेटमा सानो
यो हाम्रो चेनभन्दा सानो पो हुँदो रहेछ है।
यो क्यासेटवाला हो नि त नि, यो ओरिजिनल चेन हो नि त।
उहाँको जोइन्ट लक टाइपको हो, राम्रो खाले हो।
मौसम त अहिले त शीतल शीतल भयो है, यसै शीतल भए त दामी हुन्थ्यो।
पैसा अनुसारको माल पनि।
त्यो च्यान सबै एट्याच टाइपको हो क्या, यिनीहरू हाम्रो भनेको चैनल टाइपको हो यो।
खासै उकालो छैन भाइ यहाँ, तर चक्का जाम चाहिँ भयो क्या। होइन होइन आइज अरे, कस्तो अनि यहीँ बसेको?
मर्ने गरी अघि साइकल पेलेर होला, बिहान हुँदैन अहिले चाहिँ। बिहानै त मर्ने गरी पेल्यो भने फेरि त्यो दिनभरिलाई फेरि उयो हुन्छ नि।
अहिले त यो हो नि, यो अहिले यो अनि यो त हिँड्ने जस्तै भइरहेको छैन होइन, निदाए जस्तो भइरहेछ।
एवं शान्तिनगर स्थित हेल्थ पोस्टबाट थाल्नुभएका सन्तोष आचार्यज्यूलाई म इन्डिभिजुअल व्यक्तित्व सुवेद्य देवान राईज्यूलाई पनि यस कार्यक्रम सभ्य र भव्य बनाउनको लागि सहयोग पुर्याउनु भएकोमा धन्यवाद एवं स्मरण गर्न चाहन्छु। स्मरण गर्न चाहन्छु किशन राईज्यू, जापान स्थित किशन राईज्यूलाई। त्यसै गरी म धन्यवाद दिन चाहन्छु विदुर मणि नेपालज्यू, म धन्यवाद दिन चाहन्छु राजु खड्काज्यू, म धन्यवाद दिन चाहन्छु दिपेन्द्र कटवाल, सन्तोष श्रेष्ठज्यू एवं सम्पूर्ण इन्डिभिजुअल सहयोगदाता एवं हाम्रो संस्थालाई, हाम्रो कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्ण राइडर्स साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
ल अब चाहिँ कार्यक्रम लगभग लगभग सकियो है। अब चाहिँ कार्यक्रममा हामी चाहिँ अब यो अब लगभग सकियो।
अब यहाँनिर एकदम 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 रमाइलो भयो दाइ।
के छ भाइ, रमाइलो भयो नि होइन?
आज चाहिँ हिँडाइ भनेको चाहिँ त्यही 25-30 किलोमिटर भयो होला, 26 किलोमिटर
26 किलोमिटर अघि, अनि बिहान लगभग 30-35 किलोमिटर
तातेर एकदम अहिले चाहिँ यहाँ मही खाँदैछ।
मै खाँदैछ होइन। सेस्याङमा अब ठिक छ नि होइन? उसले त गोटुटो कुदाएन के अरे। साइकल चाहिँ कहाँ राखेको छ तैँले? आजको कार्यक्रम चाहिँ अब लगभग समापनतिर प्रवेश गरिसक्यो है। अब केही क्षणमै औपचारिक रूपमा कार्यक्रम समाप्त भएको घोषणा गर्न मात्रै बाँकी छ। के छ हौ दाजु, रमाइलो भयो?
3 घन्टा होला। रमाइलो भाइ, तर घामले चाहिँ सेकायो अझ।
ए ल ठिक छ। राङतारो कसको टोपी ल्यायो यसले?